दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भर्खरै आयो नसोचेको खबर। टुडी खेलमा अमेरिकी सैनिकको प्रस्तुतिबारे उत्पन्न विवाद के हो? के गगन थापालाई चार पाटा मोडेर थानकोट कटाउलान् त यो भनी हेर्न बाँकी। दर्शकवृन्द, अहिलेको चुनाव बजेट कटाउने र राख्ने बीचको ओलीको बोली, गोली हानी सब इन्जिनियरको हत्या आखिर कहाँ भयो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। निर्वाचन आउन 17 दिन बाँकी, आजदेखि निर्वाचन प्रचार प्रसार गर्न पाइने। दर्शकवृन्द, उम्मेद्वारको क्षमता पहिचान गर्न कसरतमा मतदाता। भ्रष्टाचार काण्डमा मुछिएका युक्रेनका पूर्व ऊर्जा मन्त्री देश छोड्न खोज्दा परे प्रहरीको फन्दामा। र दर्शकवृन्द, पेट्रोल डिजेल र मट्टीतेलको भाउ बढ्यो, कतिमा हुँदैछ त कारोबार, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आजदेखि औपचारिक रूपमा प्रचार प्रसार गर्न पाइने भएको छ। मतदान हुने दिनभन्दा 15 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोणसभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री प्रकाशन वा प्रसारण गर्न सकिने व्यवस्था छ। सोही व्यवस्था अनुसार आजदेखि यही फागुन 18 गते राति 12 बजीसम्म राजनीतिक दल तथा उम्मेद्वारहरूले निर्वाचन प्रचार प्रसार गर्न सक्नेछन्। निर्वाचनको निष्ठाले उच्च प्राथमिकता राखेर दल तथा उम्मेद्वार एवं अन्य सरकारवाला सबैले निर्वाचन आचार संहिता पूर्ण पालना गरी निर्वाचन प्रचार प्रसार गर्न सक्ने जनाइएको छ। सही व्यवस्थाभित्र रहेर राजनीतिक दलका उम्मेद्वारले औपचारिक रूपमा मतदाता समक्ष मत माग्न पाउने छन्। दर्शकवृन्द, आयोगले आचार संहिता कार्यान्वयन तथा अनुगमन विभिन्न संयन्त्र परिचालन गरिरहेको छ। राजनीतिक दल तथा उम्मेद्वारहरूलाई आचार संहिता उल्लङ्घन भएको बारे पत्र काटेर स्पष्टीकरण सोध्ने, कानुनी कारबाहीका लागि अघि सार्नुपर्ने अवस्था नआओस् भन्ने स्पष्ट पारेको छ। दर्शकवृन्द, आचार संहिता राजनीतिक दल एवं सरकारवाला पक्षहरूसँग व्यापक विचार विमर्श गरेर तर्जुमा गरिएको आयोगले स्मरण गराएको छ। आचार संहिताको पूर्ण परिपालन गर्छौँ भनेर सबै राजनीतिक दलहरूले प्रतिबद्धता जनाएका छन्। दर्शकवृन्द, आचार संहिता उल्लङ्घनका घटनामा आयोगले शून्य सहनशीलता नीति अवलम्बन गरेको कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले जानकारी दिनुभएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। अमेरिकी सेनाले राजधानी काठमाडौँको टुडी खेलमा परेड खेलेको भनी सामाजिक सञ्जालमा तस्बिर भाइरल भएको छ। दर्शकवृन्द, आसन्न प्रतिनिधि सभा निर्वाचन मुखमा परेको सेना दिवस तथा महाशिवरात्रिको बेला सार्वजनिक यो तस्बिरबारे सर्वत्र चासोबीच जङ्गी अड्डाले यो नियमित तथा पारस्परिक सम्बन्ध बुझाउने अभ्यास मात्रै भएको भने भ्रममा नपर्न आग्रह गरेको छ। दर्शकवृन्द, नेपालमा सेना दिवसको बेला नियमित रूपमा आयोजना गरिने समारोहमा अरू देशका सेनाको ब्यान्ड टिमले मैत्री सहभागिता जनाउने गरेको छ। हामी पनि अरू देशमा सैनिक टुकडी लिएर जाने गर्छौँ। नेपाली सेना प्रवक्ता सहायक रथी राजाराम बस्नेतले अनलाइन खबरसँग जिज्ञासामा जवाब दिएका छन्। अस्ति भर्खरै भारतको सेना दिवसमा नेपाली ब्यान्ड पनि यसै गरी गएको थियो। त्यसको उद्घोष नेपाली भाषामा भएको थियो। आर्मी टु आर्मी अपरेसन अन्तर्गत विभिन्न कार्यक्रममा भाग लिने, संयुक्त अभ्यास गर्ने लगायत काम नियमित प्रक्रिया मानिँदै आएको छ। दर्शकवृन्द, यसबारे जङ्गी अड्डाले विज्ञप्ति पनि खुलाएर लेखेको उनले बताएका छन्। यसबाहेक युवा आदान प्रदान कार्यक्रममा पनि हामी सहभागी हुन्छौँ उनको भनाइरहेको छ। दर्शकवृन्द, नेपाल र अमेरिकाबीच सन् 1947 यता सैन्य सम्बन्ध रहँदै आएको छ। यसअघि गणतन्त्रकालमै पनि विभिन्न सरकारको पालामा यस्ता सैन्य ब्यान्डहरू नियमित प्रस्तुत हुँदै गएका छन्। दर्शकवृन्द, नेपाली सेनाका धेरै अधिकृतहरूले अमेरिका स्थित स्टाफ कलेजहरू गएर अध्ययन गर्ने, सिक्ने गर्दै आएका छन्। अमेरिकाहरू पनि कार्यक्रम विशेषमा नेपाल आउने गरेका छन्। नेपाल, भारत, चीन, अमेरिका, बेलायत, पाकिस्तान लगायत विभिन्न देशका सैनिक सेनासँग मिलेर नेपाल तथा अन्य देशका संयुक्त सैन्य अभ्यास समेत गर्ने गरेको छ। सेनाले यी सबै कार्यक्रम विगतमा झैँ नियमित सञ्चालन हुने जानकारी दिएको छ। तर दर्शकवृन्द, यता विगतमा गगन थापाले अमेरिकी सेना नेपालमा आए चारपटा मुडेर थानकोट कटाउनु भन्ने भिडियो सामाजिक सञ्जालमा यत्रतत्र अहिले भाइरल बनिरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सर्लाहीको मलङ्गवा नगरपालिका 10 मा आइतबार साँझ एक सब इन्जिनियर गोली हानी हत्या गरिएको छ। पूर्वाधार विकास कार्यालय सर्लाहीमा कार्यरत सिराहा जिल्लाको सुखीपुर नगरपालिका सब इन्जिनियर प्रमोद कुमार यादव अज्ञात व्यक्ति गोली प्रहारबाट मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायब उपरीक्षक सरोज राईले जानकारी दिएका छन्। उनको छातीमा गोली लागेको थियो। गम्भीर घाइते भएका प्रमोदलाई उपचारका लागि प्रादेशिक अस्पताल मलङ्गवा लगिएको थियो। अस्पताल पुर्याउन लगत्तै चिकित्सकहरूले उनलाई मृत घोषणा गरेको प्रहरी नायब उपरीक्षक राईले बताएका छन्। दर्शकवृन्द, मृतक प्रमोद मलङ्गवा 10 स्थित दुर्गानन्द यादव घरमा डेरा गरी बस्दै आएका थिए। घटनाबारे प्रहरीले अनुसन्धान अघि बढाएको छ। घटनामा संलग्न व्यक्ति खोजी कार्य तीव्र पारिएको प्रहरी उपरीक्षक योगेन्द्र कुमार खड्काले जानकारी दिनुभएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, फागुन 21 को प्रतिनिधि सभा निर्वाचन सबैले भाग लियौँ अनि मतदान गर्न आवश्यक कागजपत्र आजदेखि जोहो गर्न थालौँ। नेपाली झन्डा फहराउँदै गुडेको टुकटुक टेम्पोमा मतदाता शिक्षकले झापा क्षेत्र नम्बर 5 को कमल गाउँमा आइतबार दिउँसो मतदाताले यसै गरी आह्वान गर्न सुरु गरे। निर्वाचन आयोगको घोषणा अनुसार फागुन 3 गतेबाट देशका अन्य निर्वाचन क्षेत्र जस्तै यहाँ पनि मतदाता शिक्षा सुरु भएको हो। कमल गाउँको भित्री सडकमा गुडेको टुकटुकको आवाज पछ्याउँदै बाटोमा हिँडेका पुलुक्क फर्क्यो। घरभित्र रहेका भोट माग्न आए कि भनेर ढोकाबाट च्याउन थाले। चोक चोकमा रहेकाले बल्ल गाउँघरमा चुनाव आयो भन्न थाले। अघिल्ला दिनसम्म घर दैलो गरेका नेता फागुन 4 गतेदेखि औपचारिक सभा समारोह मार्फत निर्वाचन प्रचार प्रसारमा उत्रिने तयारीमा जुटेका छन्। झापा क्षेत्र नम्बर 5 का चर्चित उम्मेद्वार नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली आइतबार झापा झरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपाध्यक्ष बालेन शाह पनि आफ्नो निर्वाचन क्षेत्र पुग्ने कार्यक्रम रहेको जनाइएको छ। नेपाली काङ्ग्रेस मन्दरा चिमरिया र नेकपाका रञ्जित तामाङसहित 24 जना उम्मेद्वार यो क्षेत्रमा छन्। सोमबारदेखि दमक र आसपासका गाउँ सहरमा चुनावी प्रचार तीव्र हुने भएको छ। दर्शकवृन्द, यता मतदाता भने आफ्नो अधिकारमा रहेको शासकीय हक कसले दिने भनेर मत र मन एक साथमा ल्याउने कसरतमा व्यस्त छन्। 17 दिन बाँकी रहेको निर्वाचनमा बहुचर्चित उम्मेद्वारबीच यो पल्टको मतदानको लहर रस्साकसीमय देखिएको छ। दमक बजारमा बिहानैदेखि चोक चोकका भक्का पसल, चिया पसल, फलफुल पसल, खाजा तथा खानाघर, बस पार्क र सफारी पार्कसँगै चटपटे र किराना पसलमा निर्वाचनकै कुराकानी हुने गरेको छ। चोकमा बिहानदेखि कसले के भन्छ र माहौल कता जाँदैछ भनेर सुन्ने बुझ्नेको पनि छुट्टै माहौल छ। दमककी अघिल्लो पुस्ताकी दिपा सुब्बाले नयाँ पार्टीलाई अवसर दिनुपर्छ भन्दै गर्दा काङ्ग्रेस एमाले माओवादीले गरेका विकासले चर्चा र स्थायित्वको जवाब त्यहीकै पदम तामाङ दिनुहुन्छ। उहाँले भन्नुभएको ओलीले यत्रो एसियन हाइवे दमकमै जोड दिनुभएको छ। बालेन बेकारमा यहाँ फस्नुभयो। ओलीको गढमा बालेनले जति मेहनत गरे पनि गाह्रै हुन्छ। म त बजाउँदै दीप भन्नुहुन्छ, नयाँ भनेर हुन्न। बालेनसँग उमेर छ, जोस छ, उहाँको 5 वर्षमा चाहे धेरै काम गर्नुहुन्छ भन्ने विश्वास छ। उता जेनजी उमेरको मतदाताको सोच भविष्यमुखी देखिन्छ। नेपालमा गरी खान पाउनुपर्ने बन्दोबस्त मिलाउने शासन चाहिने भएकाले अब बालेन शाहबाटै त्यसको सुरुवात हुन्छ भन्ने दाबी उनीहरूले गरिरहेका छन्। अब कसले मार्ला बाजी झापा 5मा, यो भने हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचन देश बनाउन र देश जलाउने शक्तिहरू बीचको महासङ्ग्राम भएको बताएका छन्। झापाको दमक धिमाल समुदायका अगुवाहरूसँग भेटघाटमा बोल्दै क्रममा अध्यक्ष ओलीले यो निर्वाचन केवल प्रतिनिधि छान्ने कुरा मात्र नभई विकासका लागि बजेट राख्ने भएका बजेट काट्नेहरू बीचको निर्वाचन भएको बताएका छन्। यसपल्ट चुनाव जलाउने कि बनाउनेहरूको बीचको चुनाव हो, देश बनाउने बचाउने कि देश जलाउनेका बीचको चुनाव हो, ओलीको भनाइरहेको छ। आफू नेतृत्व सरकारले धिमाल जातिको सङ्ग्रहालय, होमस्टे र सडकका लागि छुट्याइएको करोडौँको बजेट वर्तमान सरकारले अनाधिकृत रूपमा काटेको भन्दै उनले आक्रोश पनि पोखेका छन्। धिमाल होमस्टेका लागि पनि 3 करोड बजेट छुट्याइएको थियो, त्यो बजेट पनि मैले छुट्याएको थिएँ। म सरकारबाट हटेपछि यिनीहरूले काटे, ओलीको आरोप छ। अहिले यहाँ चुनाव केपी ओलीसँग प्रतिस्पर्धा गर्न आउँछु भन्ने मान्छेहरू यिनीहरूकै टिम हो, जलाउने पनि र कटाउने पनि। त्यसो भएर यस्ताहरूलाई झुक्किएर पनि बढावा दिनुहुन्न, प्रोत्साहित गर्नुहुन्न भन्ने दाजुभाइ दिदीबहिनीहरूलाई थाहा छ भन्ने मलाई लाग्छ, ओलीको बोलिरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, युक्रेनका ऊर्जा मन्त्री जर्मन गोलुचेन्कोलाई देश छोड्ने प्रयास गर्दै गर्दा पक्राउ गरेको छ। भ्रष्टाचार काण्ड मुछिएपछि गत वर्ष पदबाट हटाएका उनी रेलमार्ग हुँदै देश बाहिरिन खोज्दा नियन्त्रणमा लिएको जनाइएको छ। उनी कहाँ जान लागेका थिए भन्ने स्पष्ट छैन। राष्ट्रिय भ्रष्टाचार निरोधक ब्युरोले आइतबार जारी गरेको विज्ञप्तिमा मिडास नाम दिएको अनुसन्धान अन्तर्गत पूर्व ऊर्जा मन्त्रीलाई सीमा पार गर्ने क्रममा पक्राउ गरेको उल्लेख गरेको छ। यद्यपि नाम खुलाएको भने छैन, तर युक्रेन सञ्चार माध्यमले पक्राउ परेका व्यक्ति गलुन्चेन्को नै भएको जनाएको छ। नोभेम्बर सार्वजनिक भएको करिब 10 करोड डलर हिनामिना प्रकरणमा उनीसहित केही उच्च सरकारी अधिकारीहरू संलग्न रहेको आरोप छ। उक्त काण्डले राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको प्रशासनमाथि समेत दबाव बढाएको थियो। युद्धको सुरुवात अघि भ्रष्टाचार अन्त्य गर्ने बाचा गर्दै सत्तामा आएका जेलेन्स्कीका प्रमुख सल्लाहकार एन्ड्री यर्मकले घरमा छापा परेपछि पद त्यागेका थिए। यद्यपि उनी वा राष्ट्रपतिमाथि प्रत्यक्ष आरोप भने छैन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाल आयल निगमले पेट्रोल, डिजेल र मट्टीतेलको भाउ बढाएको छ। आजदेखि लागू हुने गरी पेट्रोलको भाउ लिटरमा 1 रुपियाँ तथा डिजेल र मट्टीतेलको भाउ लिटरमा 3 रुपियाँ बढेको हो। खाना पकाउने ग्यास र हवाई इन्धनको भाउ भने यथावत रहेको छ। चारहली, विराटनगर, वीरगञ्ज, जनकपुर, अम्लेखगञ्ज, भलवारी, नेपालगञ्ज र धनगढी क्षेत्रमा अब पेट्रोलको भाउ 154 रुपियाँ 50 पैसा प्रति लिटर पर्नेछ। त्यस्तै डिजेल र मट्टीतेलको भाउ लिटरको 139 रुपियाँ 50 पैसा पर्नेछ। यस्तै सुर्खेत र दाङ क्षेत्रमा अब पेट्रोलको भाउ 156 रुपियाँ प्रति लिटर तथा डिजेल र मट्टीतेलको भाउ 141 रुपियाँ प्रति लिटर पर्नेछ। काठमाडौँ, पोखरा, दिपायल क्षेत्रमा अब पेट्रोलको भाउ 157 रुपियाँ प्रति लिटर तथा डिजेल र मट्टीतेलको भाउ लिटर 142 रुपियाँ पर्नेछ।